एयरपोर्टको नाममा हामी राजनीति गर्ने यो संस्कारलाई अन्त्य गर्नुपर्छ। जिरीको संस्कारलाई विकास गरौँ। जिरीको सबै साझा स्वभाव, साझा संस्कार छ। यहाँको राजनीतिक पार्टीहरूमा एउटा असल राजनीतिक संस्कार छ। त्यो असल राजनीतिक संस्कारलाई हामी कसैले पनि प्रदूषण गर्ने काम, कसैले पनि त्यसलाई एउटा भाइरसको रूपमा काम गर्ने काम नगरौँ। किन म नगरौँ भन्न चाहन्छु भने जिरीले एउटा जुन संस्कार विकास गरेको छ त्यो संस्कारप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर जिरीलाई कहिलेकाहीँ प्रदूषण गर्ने, जिरी तालको नाममा, जिरीको विकासको नाममा, जिरी एयरपोर्टको नाममा राजनीति गरेर यो राजनीतिक मञ्च बनाउने कामहरू हामी गरिरहन्छौँ। त्यसैले म त भन्छु, राजनीतिमा इमान्दार बनौँ, राजनीतिमा बेमान नगरौँ। राजनीति भनेको इमान्दारहरूको भविष्य छ, स्वाभिमानहरूको भविष्य छ र छलकपट नगर्ने, षड्यन्त्र नगर्ने, ढाँट्ने, छल्ने काम नगर्ने, कमिसन खाने, भ्रष्टाचार नगर्ने व्यक्तिहरूको भविष्य छ। अनि जनतालाई सधैँभरि ठग्ने, जनतालाई झुक्क्याउने, राजनीतिमा स्टन्टबाज गरेर आफूलाई लोकप्रिय बनाउने राजनीति र राजनीतिक पार्टी र व्यक्तिको भविष्य अन्धकार छ। भलै केही समय अहिले हाम्रो जमानामा, हाम्रो समयमा राजनीतिमा यस्ता छलकपट गरेर, प्रचारबाजी गरेर अनि आफूलाई विकासवादी बनाउने प्रयत्नहरू गर्न सक्छन्, तर त्यस्ता प्रयत्नहरू जनताले बिस्तार बिस्तार त्यस्ता कुराहरू बुझ्नेछन्। मैले केही हिजो पनि यो मञ्चमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले जिरी ताल र जिरी एयरपोर्टको निम्ति बनाएनन् भनेर कुनै राजनीतिक पार्टीको एउटा मञ्चमा बोल्ने काम पनि भयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो जिरी तालको बाधक होइन, एयरपोर्टको बाधक होइन। बाधक को हो? कसको पालामा बनेन? बन्छ भनेर जनतालाई, जिरीवासीलाई, हाम्रा मेयरदेखि पूर्व मेयरदेखि जिरीका राजनीतिक पार्टीहरूलाई अन्धकारमा डुबाएर अब माओवादी भन्दा बाहेक जिरी ताल र एयरपोर्ट बनाउने कोही छैन। प्रदेश मुख्यमन्त्री हामी, प्रदेशको मन्त्री हामी, प्रधानमन्त्री प्रचण्ड हामी, त्यसैले यो बनाउने हामी हौँ भनेर जिरीका राजनीतिक पार्टीलाई कतै सबैलाई माओवादी बनाउने प्रयत्न पनि हिजो भयो। हामीलाई पनि कता कता मनमा चिसो पर्यो। मेयर मित्र जिरेल, प्रथम मेयर टङ्क जिरेल लगायत यहाँका राजनीतिक पार्टीहरू कतै माओवादी पो भएको हो कि भन्ने किसिमले जिरी तालको निम्ति, जिरी एयरपोर्टको निम्ति पछि पछि दौडेको मैले देखिरहेको थिएँ। खुसी छु साथीहरू, जे जेसुकै हुन्, जिरी ताल बन्छ भने, माओवादीले बनाउँछन् भने त्यो बनाओस् भनेर मैले त सोचेको थिएँ, उहाँहरूलाई शुभकामना दिएको थिएँ। तर किन बनेन? हो, बनेन। अब त्यो बनाउने काम हिजो सुरुवात पनि हामीले गऱ्यौँ, यसको अन्तिम काम पनि हामीले गर्छौँ भने आज जिरी भ्रमणको वर्षमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र जिरी ताल र जिरी एयरपोर्टको सुरुवात हुने घोषणा पनि गर्न चाहन्छु यो भ्रमण वर्षको दिन। त्यसैले राजनीति जनतालाई भ्रम छरेर राजनीति गर्ने काम हामी कसैले नगरौँ। यो चुनावको निम्ति जनतालाई भ्रम पार्ने काम पनि नगरौँ। त्यसैले म त भन्छु, राजनीति नाटक गर्ने होइन। नाटक त तपाईँको हामी गरिरहन्छौँ, जनतालाई भ्रम छर्ने। अहिलेको राजनीति, केही राजनीति यस्तो छ, जति ठगे पनि, जति भ्रष्टाचार गरे पनि, जति बेमान गरे पनि अनि त्यही व्यक्तिहरू फेरि समाजमा सम्मानित हुने, समाजले ताली पड्काउने। हाम्रो राजनीतिमा जुन अराजकता छ, जुन अवसरवाद छ, जुन राजनीतिमा अहिले जुन घटना घटेको छ, यो घटना अन्त्य हुनेछ। यो घटना अहिले सोसियल मिडियाको हो, डिजिटल मार्केटको हो। यो मार्केट अन्त्य हुनेछ र नयाँ ढङ्गले राजनीति संस्कार बस्नेछ, इमान्दारहरूको भविष्य हुनेछ। यो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र जिरीको स्वाभाविक रूपमा जिरी शिवलाय खिम्ती ड्यामको कुरो किन नहोस्, जिरी बहुउद्देश्यको कुरा किन नहोस्, यी सबै चिजको जिरीको समृद्धिको निम्ति जिरीलाई विकास गर्ने काममा जिरी भ्रमण वर्षले एउटा ढोका खोलिदिएको छ। अब वर्षभरि 2025सम्म जिरी भ्रमण वर्षमा धेरै गतिविधिहरू हुनेछन्। जिरीको एउटा धेरै एउटा राम्रो रचनात्मक काम हुनेछ। जिरीको निराशा भएको, जिरीको बजार जुन बन्द हुन खोजिरहेको, जिरी व्यवसायीहरूलाई जुन एउटा निराशा बनेको छ, त्यसमा उत्साह अब जिरी भ्रमण वर्षले गर्नेछ। जिरी नगरवासीलाई, जिरीका व्यवसायीहरूलाई अब उत्साह थप्ने काम यो भ्रमण वर्षले गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसको निम्ति हामीले साथ पनि दिनेछु। यो पनि मेरो तपाईँहरूको बिचमा प्रतिबद्धता हो। र अन्तमा म तपाईँहरूको बिचमा मलाई कुनै आज नकारात्मक कुरो होइन।
मैले एउटै मात्रै कुरो म तपाईँहरूलाई सुझाव दिन चाहन्छु कि शहीद स्मारक विद्यालयका भाइ बहिनीहरूको नाचगान कृति र उहाँहरूको जुन क्रियाकलाप छ त्यसमा सम्मान छ। शहीदहरूको छोराछोरी पढ्नको निम्ति बनेको शहीद स्मारक विद्यालय शहीदहरूको त्यो उत्थान होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तर शहीद स्मारक विद्यालयलाई आज कुनै एउटा राजनीतिक पार्टीको एउटा फ्याक्ट्री बनाउने काम हुन्छ भने त्यो दुःखद कुरा हो। त्यसैले यस्ता कुराहरूमा हामीले सचेत हुनुपर्छ, हामी सजग हुनुपर्छ। त्यसैले म तपाईँहरूको बिचमा हामी सबै कुरालाई साझा रूपमा लान चाहन्छु, दोलखालाई एउटा समृद्ध बनाउन चाहन्छु। र दोलखामा आज पर्यटन मन्त्री आउनुभयो, भोलि तपाईँको भौतिक योजना मन्त्री आउनुहुन्छ, पर्सि मुख्यमन्त्री आउनुहुन्छ। 6 गते दोलखा जिल्लामा मन्त्रीहरू, सङ्घीय मन्त्रीहरू, मुख्यमन्त्रीहरूको एउटा दोलखा जिल्लाको एउटा भ्रमण वर्ष, जिरीले भ्रमण वर्ष होइन, दोलखै भ्रमण वर्ष सुरुवात भएको छ। यो भ्रमण वर्ष आज जिरीले सुरुवात गर्यो, दोलखाको भ्रमण वर्ष बनोस्, दोलखाको समृद्धिको निम्ति बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। र जिरीले सुरुवात गरेको भ्रमणले सिङ्गो एउटा भ्रमणलाई सहयोग पुगेको छ भन्ने मैले विश्वास लिएको छु। र यही विश्वासको साथ दोलखाका धेरै एजेन्डाहरू छन्, मैले ती एजेन्डाहरू आज मैले राख्न चाहिनँ। म सबै पत्रकारको सम्मेलन मार्फत हामी फागुन महिनाभित्र दोलखाको समृद्धि र दोलखाका विकासको मोडेलहरू प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दै म पुनः फेरि पनि यो कार्यक्रममा सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथिज्यूलाई फेरि विशेष विशेष सम्मान र धन्यवाद व्यक्त गर्दै क्लिन जिरी, अर्ग्यानिक जिरी र तपाईँ यो जिरीलाई सफल बनाउन म सबैलाई सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र म पार्वत गुरुङको तर्फबाट, पार्टीको तर्फबाट, म दोलखाको पूर्व सांसद मन्त्रीको तर्फबाट तपाईँहरूको साथमा रहेर सधैँ सधैँ जिरीको समृद्धिको लागि लागिरहने प्रण र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र जय जिरी भन्न चाहन्छु।